नमस्ते, good morning, good afternoon, good evening र साहित्यिक अभिवादन। कवि मोमिला कविता वाचन श्रृङ्खलाको नवौं भागमा आजको शीर्षक वर्तमान बानिरा र इतिहास। प्रिय बानिरा, पोखरीको डिलमा बसेर आत्ममन्थन गरिरहँदा तिमी खुला आँखाले आफ्नो अनुहार अधिक प्रेमले निहालिरहेथ्यौ, किनकि तिमीलाई थाहा छ आफ्नै अतीतको फैसला वरिपरि वर्तमान रगमङ्गिएको हुन्छ। फेरि पनि इतिहाससँग किन डराउँछ मान्छे? तिमी भने इतिहासको तात्कालिक सत्य इतिहासमै रेखाङ्कन गरी इतिहासका निचोडहरू भने सेना सरह वर्तमानमा तैनात गरेर हर समय आफ्नो नियतिसँग मुठभेड गरिरह्यौ, किनकि तिमीलाई थाहा छ भाग्यमा उडेको सपना भेट्ने समयको प्रतीक्षा गर्न सकिन्छ, तर भरोसा रहन्न। फेरि तिमीलाई यो पनि त थाहा छ बतासको आत्मीय स्पर्शले रोमाञ्चित हुँदै शिखरतिर बढेका पाइला भन्दा हुरीको क्रूर झोक्काले ढलपलिँदै बढेका पाइला, शिरमा घाम बोकेको पहाडमा पुगेर आफै हिँडेको डोब फर्किएर हेर्दामा आत्मसम्मानको प्रियताले थकित अनुहार थपक्कै बल्नेछन् र वरिपरिका सारा दृश्यहरू उचाइबाट तल देखिने नदीका छालहरू, सरसराइरहेका हरिया पातहरू, हाँगाहरू र फूलहरू बत्तीमा पुतली सरह झुम्मिनेछन्। हो, तिमीलाई थाहा छ हिउँ परेको रात किन नहोस्, पोखिएको आगो माटोमा जीवनमा आगो मात्र नरहेर डढेलो पनि सल्कनेछन्। सबैभन्दा सुन्दर सत्य प्रेम नै घृणाको आगो भएर पनि बल्न सक्नेछन्। सृष्टिकै सम्पूर्ण केन्द्र काम नै आकर्षण र समर्पणको रीतमा राम मात्र होइन, विकर्षणको युद्धमा बलात्कार पनि बन्न सक्नेछन्। प्रिय बानिरा, तिमीलाई म के भनौँ, फूलहरूसँग बात मारिरहँदा तिमी फुलै जस्तो, काँडासँग जुधिरहँदा तिमी काँडै जस्तो, घामसँग हिँडिरहँदा तिमी अर्को घाम जस्तो, जुनसँग हिँडिरहँदा तिमी अर्को जुन जस्तो। सायद देख्नेहरूलाई थाहा भएर पनि याद नहोला, फूल होस् या काँडा कसैकोमा आफू कहिल्यै धाउँदैनन्। हेर्नेको आँखै छेकिन्छ बरु बादलले घाम जुन त कहिल्यै छेकिन्नन्। तिमीलाई सबै सबै थाहा छ, तिमी छौ र त तिम्रो नायकत्वमा तिमी हिँड्दा बाटाका फूल र काँडाहरू जुर्मुराउँछन्। कहाँ कहाँबाट पत्करहरू हुर्रिएर तिम्रा पाउमा शरणागत हुन्छन्। तिमी उभिएको आकाशमा हर दिन घाम जुन पहरा दिन्छन्। परिसरमा तिमीलाई मन पराउने नपराउने आँखाहरू उभिन्छन् र तिम्रा नाममा सहस्र कविताहरू लेखिन्छन्। त्यही कविताको वर्तमान थिममा तिमी छौ र त म छु। घृणाको जोखिममै हामी बीच प्रेम छ र साथमा हामीसँग जे जे छन्, जो जो छन्, समयका जे जस्ता रङ्गहरू छन्, ती सब परम्परा नबनेर पनि जरुर हाम्रो इतिहास बन्नेछन्। किनकि तिमीलाई थाहा छँदैछ जीवनको निखुर नेगेटिभमा आफन्त र पराई छुट्याउनु कम्ती साह्रो पर्दैन। बरु हाम्रो पनको इतिहासबाट उठ्ने आगामी प्रश्नहरू भविष्यको वर्तमानलाई सहर्ष समर्पित गरौँ, किनकि तिमीलाई थाहा छ आफ्नै अतीतको फैसला वरिपरि वर्तमान रगमगिएको हुन्छ। मधुमय प्याला मात्र होइन इतिहासमा अश्रुमय प्याला पनि नत्थी गरिएको हुन्छ। धन्यवाद।